हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है। आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है।
मैले पनि हिजो मात्रै एउटा भिडियो दिएको थिएँ हो, जसमा यस्तो कलमा चाहिँ अब त्यो भाइरल भिडियो भएको रहेछ। अन्त हामीले पनि सोधखोज पुरा गर्दा गर्दा चाहिँ माथि सोध्यौँ, होइन हाम्रो जग्गामा भन्दा, तर पनि हामीले पुरा हाम्रो साइडमा पर्छ कि पर्दैन भनेर पुरा सोधखोज गऱ्यौँ सिओटी गार्डनमा। लास्टमा चाहिँ यहाँ हो भनेर थाहा पाउँदा चाहिँ हामी आइपुग्यौँ हो। अन्त यसको चाहिँ के हो रिजन पानी नआएको भनेर अब भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो हामीले काम सकेको लगभग फेब्रुअरीमा हो, यो 2025 को फेब्रुअरीमा हामीले काम सकेर डल्लै हामीले सजल गराउनुपर्छ, एउटा प्रधानको थ्रुबाट एउटा सर्टिफिकेट लिनुपर्छ। प्रधानहरूलाई हामीले काम सक्यौँ, तपाईँहरूले यसलाई जिम्मा लिनुहोस् भन्दाखेरि प्रधानहरू टोटल प्रत्येक घर घुमेर पानी चेक गर्दै, पानी छ कि छैन भनेर चेक गर्दै हिँड्नु भएको। स्वतन्त्र हाम्रोमा भिडियो पनि छ, फोटोहरू पनि सबै छ हो। अन्त उहाँहरूले चेक गर्दा सबै घरमा पानी आएर चाहिँ हामीले हर घर सजल प्रोग्राम भन्छ एउटा होइन, त्यो सजल प्रोग्राम चाहिँ क्लियरेन्स दिनुभएको उहाँहरूले। अन्त क्लियरेन्स दिएपछि त्यहाँबाट फेरि के भयो भन्दा चाहिँ एक दुई दिनमा यो चाहिँ राइजिङ मेनको लाइन हो है, खासमा टेक्निकली भन्दाखेरि चाहिँ राइजिङ मेन भनेको चाहिँ हाम्रो पम्प तल छ, एमबिआर तल छ, त्यो एमबिआरबाट चाहिँ हामीले पम्पको थ्रुबाट चाहिँ माथि सोले मोडको अलिकति मुनिपट्टि त्यहाँनिर ट्याङ्कीमा हामीले पानी पठाउनु पर्ने हुन्छ। त्यो ट्याङ्कीबाट चाहिँ यो कलहरूमा चाहिँ थ्रु हुन्छ पानी। अन्त त्यो हाम्रो पम्पमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो कन्ट्रोल प्यानलहरू जल्यो हामीले पम्प चलाउँदाखेरि, दुई दिनमा चलाउँदा। अन्त किन जल्यो, कन्ट्रोल प्यानलकै इस्यु होला भनेर हामीले तल पुरा उयो गऱ्यौँ, फोर्स गऱ्यौँ, तल यस्तो भयो हाम्रो पम्पहरू यहाँ मान्छेले पानी खानु पाएको छैन भनेर पुरा उयो गर्दाखेरि चाहिँ तिनीहरू फेरि आएर कन्ट्रोल प्यानल चेन्ज गरिदियो, सायद कन्ट्रोल प्यानलको उयो होला भनेर। फेरि कन्ट्रोल प्यानल जल्यो त्यो पनि। अन्त के हो भनेर चाहिँ इलेक्ट्रिसियन बोलायौँ हामीले। इलेक्ट्रिसियन बोलाउँदाखेरि चाहिँ ट्रान्सफर्मर अलिक माथि ट्रान्सफर्मरबाट त्यो तल लाइन लगेको छ, त्यहाँनिर चाहिँ लाइन उल्टा हालिदिएछ इलेक्ट्रिसियनले चाहिँ। तपाईँहरूको लाइन फेज तिनवटा थ्री फेजको लाइनको यो पम्प, अन्त तपाईँको थ्री फेज लाइन देखाएको छैन, त्यो लाइनले गर्दाखेरि चाहिँ तपाईँको कन्ट्रोल प्यानल जल्दैछ, तपाईँहरूले लाइन झट्टै चेन्ज गर्नुहोस् भने। हामीले तल त्यही दिनै गएर, त्यही दिन तल गएर एसएसलाई हामीले एप्लिकेसन गऱ्यौँ, हाम्रोमा एउटा रिसिप्ट कपी पनि छ। अन्त उहाँलाई तुरुन्तै गर्ने बित्तिकै उहाँले एक दिन दुई दिनमा मान्छे पठाएर त्यसलाई चेन्ज पनि गरिदिइहाल्नु भयो। अन्त चेन्ज गरेर चाहिँ हामीले पम्प स्टार्ट गऱ्यौँ, पम्प स्टार्ट भयो, थ्री फेज लाइन आयो, त्यहाँबाट पानी माथिहरू पनि गयो, पानीहरू आएर त्यहाँबाट सबै आएको पनि हो। अन्त हामीले फेरि गाउँलेलाई लु अब तपाईँहरूको के अरे पानी पनि आयो, पम्प पनि बन्यो, अब तपाईँहरूले लु जिम्मा लिनुहोस् है, हामी चाहिँ छोडेर गएको, अब सक्यौँ हाम्रो यत्रो 6-7 महिना भइसक्यो, अब फेरि फेरि त हामीलाई साह्रो पर्छ भन्दा चाहिँ होइन, हामी अलिकति एक दुई दिन ट्रायलमा हेर्छौँ, दसैँ पछाडि चाहिँ हामी तपाईँहरूले आउनुहोस्, हामी एक्सेप्ट गर्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले दसैँ पछाडिको प्लान बनाउँदा नबनाउँदा हिजो अस्ति 4 र 5 तारिक तपाईँहरूले कत्रो भलायो थाहा छ, कति कति यहाँ तल गोदाम धुराहरू त सलिड डल्लै पाइपहरू बगाएर लगेको छ, सोर्सहरू डल्लै इन्टेकहरू सबै के अरे पुर्दिएको छ, भत्केको छ। अब त्यो खन्दा मात्रै थाहा पाउँछ, तर हामीले देख्दा चाहिँ स्टिल छ है फेरि, त्यो काम एकदम राम्रो गरेको छौँ हामीले, तर पुरेर लाँदाखेरि अहिले यहाँ परेको सोर्सहरू डल्लै उयो भएको छ। त्यो हुँदाखेरि चाहिँ पानी हामीले माथि पुऱ्याउन सकेको छैनौँ। अब राइजिङ मेन अस्तिको पहिरोले गर्दाखेरि पम्पको ठिक्कै माथिल्लोपट्टि जुन चाहिँ राइजिङ मेन पम्पले ठेलेर पानी जाने हुन्छ, त्यो पाइपहरू चुँडाएको छ। अहिले भिडियो तपाईँहरूलाई त्यहाँ पनि लान्छु, त्यो पनि देखाउँछु म। त्यो पाइपहरू डल्लै चुँडेको छ। अन्त पम्पले माथि ट्याङ्कीमा पानी नपुऱ्याउनु सकेपछि यो कलमा त माथिबाट पानी त्यसै आउने कुरा आएन। अन्त त्यो हुँदा मात्रै यहाँनिर पानी नआएको। अन्त त्यो भिडियोको लागि चाहिँ हामीले त्यही क्ल्यारिफिकेसन दिउँ भनेर चाहिँ आज हामी यहाँनिर आएको।
हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है। आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है।
यो पानीको यो लाइन थियो होइन, पानी अहिले पाइप पहिला बिछाउँदै आयो, अनि उसको साथमा पानीलाई के भयो भन्दाखेरि पाइप बाटो बाटो पर्यो भन्दै यसो ढलाइ सलाई हालेर त्यो बाटो हिँड्ने साफसफाइ पनि गर्यो र जग्गा जग्गा बाटोको जुन चाहिँ अप्ठ्यारोमा उहाँहरूले पुर्दै है, अनि यस्तै अब प्रकृति प्रकोपको याद गर्दै ध्यान गर्दै ड्रेनदेखि अलग्गै गर्दै उहाँहरूले मजाले साइड गर्दै बाटोको साइडबाट मजाले पुर्दै गयो। अनि पुर्दै गइसकेपछि अब हाम्रो यही हुन्छ प्रश्न कि अब दुःख के छ पानीको, यो प्रश्न गर्दा हामीलाई पानी कहिलेदेखि चालु हुन्छ भन्दाखेरि अब तपाईँहरूको क्लियर भइसक्यो। अब हुन त मलाई हजुर हजुर उहाँले के गर्यो भन्दाखेरि अब हामीले पानी चालु गर्नुपर्छ हेर्नुहोस् भन्दाखेरि दुई ताल ट्राई गर्दा पानी चाहिँ आएको हो।
ट्रायल जस्तो पानी आउनु आयो कि आएन त्यो?
तर अब त्यो पोम उल्टा सुल्टा त म त जान्दिनँ है, त्यो अब उल्टै भएको थियो या सुल्टा भएको थियो, आएको थियो पानी चाहिँ, यो त झुट बोल्नु हुँदैन किनकि अहिले यस्तो म प्रकृतिले पनि दण्ड दिँदैछ होइन। पानी चाहिँ दुई ताल आएको थियो। अनि त्यो पोम अब सुल्टा गरेर उहाँहरूले कसलाई जिम्मा दिएको थियो, उहाँहरूले कसले अब है दसैँ पछि म चालु गर्छु भन्यो, अब त्यो त म जान्दिनँ होइन। पानी चाहिँ आएको थियो, पानी चाहिँ दुई ताल आएको थियो।
हजुर
अन्त मैले भने कति जग्गा अप्ठ्यारोमा पाइप छ हेर, मेरो घरको स्थिति छ, कटिङ गर्नुपर्छ है, यो त पछि पाइप निकाल्नुपर्छ भन्दाखेरि त्यति बेला तिमीले पाइप निकालेर फेरि जोड्न सक्छौ है त्यसो भन्यो।
हजुर, त्यसो पनि भन्नुभएको थियो।
हजुर सजिलै हुन्छ, यो पाइप जग्गा जग्गा जोड्ती छ, खोलेर तिमीले कटिङ गरेर फेरि जोडेर चालु गर्न सक्छौ भन्नुभयो है। अन्त म चाहिँ अब खुसी छु, मलाई चाहिएको पानी हो है, गाउँमा डेभलप ल्याएको छ, मलाई त्यसो खुसी छु।
जुन चाहिँ आइरहेको थियो यो त्योभन्दा अगाडि त पानी यहाँ डिस्ट्रिब्युट भएकै हो, पम्पबाट पनि फ्याँकेको ओह्रालो। तलतिर हामीले घर घर गएर अब कलहरूतिर चेक गरेको हो, सबै जग्गा पानी डिस्ट्रिब्युट भएकै हो त्यति बेला। अब यस्तो हुन्छ भनेर कसलाई थाहा? अब पाइपहरू हेरिहाल्नुहोस्, लथालिङ बनाइदिएको छ यो पहिरोले होइन। अब यसमा त कसको दोष छ र? अब यो अब यस्तो भइगयो।
भनेपछि पानी चाहिँ आएकै हो।
पानी त पहिला त आएकै हो। त्यो पम्प चाहिँ अब चलेपछि चाहिँ यहाँ एकपल्ट त बिग्रेकै हो, त्यहाँदेखि पछि अब नयाँ ल्याएर लगाएको थियो होइन। अब त्यो चलिरहेको थियो, दसैँमा चाहिँ पछि दसैँ पछि चाहिँ हामी यो लिएर जिम्मा दिन्छौँ भन्ने कुराहरू भएको थियो नि त। अन्त दसैँ पछि चाहिँ अब जिम्मा दिएर लिने।
गाउँलेहरूले त्यसो भनेको,
हजुर,
भनेपछि अहिले।
गाउँलेहरूले चाहिँ दसैँ पछि लिन्छु भनेको, जिम्मा लिन्छु भनेको।
दसैँ पछि होइन, हामी सबै नै मिलेर चाहिँ दसैँ पछि चाहिँ गर्नुपर्छ भन्ने कुरा नि।
राइजिङ मेनको पाइपहरू चाहिँ यहीहरू हो। हाम्रो यहीँ मुनिपट्टि पम्प हाउस छ, त्यो पम्प हाउसले हामीले यहाँबाट कलभर्टबाट छिराएर यो उकालो लगेको थियो। यो उकालो चाहिँ माथिको त्यो ट्याङ्कीमा जानुपर्ने पाइप हो।
हजुर
अहिले यो पहिरो देखिहाल्नुभयो तपाईँले, कत्रो ठुलो गएको छ पहिरो।
हजुर
पाइपहरू सबै यही हो, यहाँ चुडाएर डल्लै पानी गएकै छैन। अब पाइप चुडेपछि उकालो पानी जाने कुरा आएन। अन्त त्यो हुँदा चाहिँ माथि हामीले पानी पुऱ्याउनु सकेको छैनौँ। अब यो बनिसकेपछि मात्रै माथि ट्याङ्कीमा पानी जान्छ। अन्त तपाईँहरूको के छ भन्दाखेरि बेलुका 5 तारिक बिहान भनौँ त्यति बेला भएको। अन्त भोलिपल्ट नै त हामी आउनु सकेनौँ यहाँको कन्डिसन के कसो छ भनेर, किनभने कति जग्गा पहिरोहरू गएको थियो हो। अन्त बाटो खोलिएपछि हामीले लगत्तै हाम्रो टिमलाई यहाँनिर पठाएर यहाँको सर्वे गर भनेर चाहिँ हामीले यहाँ पठाउँदाखेरि थुप्रो पहिरोहरू गएको छ दा हो, यस्तो यस्तो भएको छ, पाइपहरू डल्लै चुडेको छ भन्दाखेरि हामीले यहाँ अघि तपाईँ एकछिन पठाउनुहोस् है, अघि तपाईँ हामीले प्रधान म्यामहरूलाई डल्लै इन्फर्मेसन दिइसकेको छौँ हो। इन्फर्मेसन दिएर चिठीहरू काटेर हामीले फोटोसहित विथ फोटो गरेर रिसिप्टहरू पनि गराएको छौँ।
हजुर
यस्तो यस्तो भएको छ, पाइपहरू यस्तै झरेर डल्लै हाम्रो सोर्सहरू लथालिङ्गै भयो, एसडी पाइपहरू पुरा हाम्रो के अरे चुँडिएको छ भलले गर्दाखेरि।
हजुर।
अन्त यो हामीले एउटा खरसाङ डिभिजन हाम्रो पिएचई एक्जिक्युटिभ सर मनिष सरलाई पनि हामीले एउटा रिसिभ गराइरहेको छौँ। अन्त हामीले चाहिँ लगत्तै जुन दिन भयो भोलिपल्ट त हामी आउनु सकेनौँ, पर्सिपल्ट नै हामीले निकर्सीपल्ट नै जब बाटो खोल्यो हामीले लगत्त नै यो चिज गरिहालेको, किनभने हाम्रोमा एउटा प्रुफ राख्नु पऱ्यो नि त, हामीले बनिसकेको चिज चाहिँ अब यस्तो यस्तो भित्क्यो पहिरोले भनेर, पछि अब हामीलाई काम तिमीहरूले यस्तो गर्यो उस्तो गर्यो नभनोस् भनेर हामीले सबै सँगालेर पठाइसकेको, पानी झरिसकेको। तर अहिले आएर हेर्नुहोस् यस्तो भइरहेको छ। अब यो त हामीले गरेको होइन नि त, यो कुनै मान्छेले गरेको होइन, कुन चाहिँ केले गरेको होइन, यो त नेचुरल क्यालामिटिज हो। अब यसलाई त कसले पनि रोक्नु सक्दैन। अन्त यस्तै प्रकारले तल हाम्रो चारवटा जोन हो हाम्रो यहाँनिर, एउटा नारायण गाउँ हो, एउटा तल गोदामधुरा, भस्मे गुरुङ गाउँ एउटा, अन्त कोठी गाउँ र मुन्सी गाउँ भन्छ, चारवटा जोन। सबै जग्गा नै तहस नहस भएको छ यो पहिरोले गर्दाखेरि। कतिवटा अहिले तपाईँहरूलाई फोटो पनि म पठाइदिन्छु हो। तल गोदामधुरा त सबले जानिहाल्यो, अस्ति कति न्युजहरू गएर कति के के क्षति गरेको छ। एसडी पाइपहरू सोत्तर बनाइरहेको छ, डल्लै इन्टेकहरू पुरिरहेको छ। यहाँ माथि मुन्सी गाउँ र कोठी गाउँ जोन 3 भन्छ हाम्रो, त्यसको सोर्सहरू डल्लै पुरिरहेको छ भल पहिरो पसेर। अन्त यति बेला त अब कलमा पानी आउँछ भनेर त नचिताउँदा पनि हुन्छ नि त मान्छेले। पाइपहरूतिर कति माटोहरू पसेको होला, के के पसेको होला। अब यसलाई रेक्टिफाई गर्नु अब डिपार्टमेन्टलाई हामीले भनिसकेको छौँ, यो चाहिँ यस्तो यस्तो छ सर, हाम्रो साइडमा यस्तो भएको छ, तपाईँहरूले झट्टै एउटा एक्सन लिनुहोस् भनेर हामीले भनेको छौँ। उहाँहरूले पनि अस्ति आएर भिजिट गर्नुभयो।
भिजिट गरेर हेरेर अब उहाँले रिपोर्ट के गर्नुहुन्छ, कस्तो के गर्नुभएको छ, झट्टै यसलाई पनि गर्नुहुन्छ होला हो। अन्त यो काममा चाहिँ अब हाम्रो केही पनि कमी थिएन, तर अब यो पहिरोहरूले यस्तो फ्ल्यास फ्लडहरूले गर्दाखेरि चाहिँ अब यो दिन भएको मात्रै हो, यो दशा भएको मात्रै हो।
हेलो ममता दीदी, ये हर घर जल का नल है, पाइप है, पानी नहीं है। आपको सुनाई दे रहा है? हेलो ममता दीदी, सुनाई दे रहा है? हर घर जल नल है, पाइप है, पानी नहीं है।